हामी चाहिँ आमा छोरी दुईजना रङ्गोलीमा कलर गर्दैछौँ। यी यहाँ हेर्नुहोस्, यो चाहिँ मैले यो ढकनी माथि गर्दैछु हो। उसले चाहिँ गणेश भगवान गर्दैछिन्, छोरीले चाहिँ रङ्गोली बनाउँदैछौँ हामी चाहिँ। अझै हाम्रो
त्यहाँदेखि चाहिँ कसरी गर्छ यो?
यता गर न, यता गर न,
त्यहाँदेखि के हुन्छ मम्मी?
तिमी गर न। ल म चाहिँ अब यसमा भटाभट कलर गरिहाल्छु है।
निकाल है, अनुहार बिग्रेको छ नि।
त्यही त, म त झन् हेर्नु न है, लुगा नि फेर्नु पाएको छैन गरमले सफा गर्दा गर्दा। अब कति बेला खाना पकाउनु, यो रङ्गोली बनाएर चाहिँ खाना पकाउँछु।
सिक्किममा भएको भए
मसरुम काटेर रेडी पारि नि काट्यो।
काटकुट पाऱ्यो भने म बसाइहाल्छु नि।
मम्मी तपाईँ उयो गर्छ यो म्युट,
के चाहिँ तिनीहरूलाई टिभी सानो पार्नु भन् त, जा जा सानो पार्नु भन्नु, कपिराइट आउँछ नभए।
मेरोमै छ रिमोट।
जा सानो बन्द गरिदिए एकछिन, जा
पुकु टिभी बन्द गरिदेऊ त
कपिराइट आउँछ, जाऊ त छोरी। हो हेरिस् हेरिस्, त्यो दिनैभरि हेर्छ, जा बन्द गरिदिए एकछिन।
करण भाइले कस्तो मजाले बनाउँछ, यस्तो गर्छ कि सोरी सोरी कस्तो मजाले बनाउँछ।
हजुर
मम्मी।
यो मैले अस्ति हजुर नगरकटाबाट लिएको।
हाम्रो चाहिँ नि अर्को मन्डेमा चाहिँ स्कुल लाग्छ अरे,
किन?
कति दिनको लागि हामीले त्यतिकै छुट्टी दिएको अरे, किनकि फेरि 3 दिन त लाग्ने थियो रहेछ छुट्टी भइकन। मम्मी
बनाया।
म एक्लै भएर नि मलाई साह्रो परेको नि, एक्लै भएर क्या हो।
काटिदिउँ अनि लास्टको देखाउँछ। मम्मी
बिहानदेखि हल्लिएको हल्ले। यहाँ चाहिँ हाम्रो बुढाबुढीको रङ्गोली बनाउने कम्पिटिसन हुँदैछ है। उता यता बुढोले बनाउनु हुँदैछ ढकनी माथि ओम बनाउनु हुँदैछ। मेरो चाहिँ यहाँनिर हो। अझै मेरो चाहिँ यो डट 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 डटमा अझै लाउनै छ हो, अझै सकेको छुइनँ, लगाउँदैछौँ। यहाँनिर दर्शकहरूको भिड हेर्नु सक्नुहुन्छ है। यी दर्शकहरू चाहिँ यति बेसी बस्नुभएको छ यहाँ हेर्नुको लागि। ल मेरो रङ्गोली चाहिँ आधी कम्प्लिट भइसकिसक्यो हो।
मिलाउँ मात्रै हो, मिलाउँ मात्रै मिलाउँ मात्रै हो, मिलाउँ।
यहाँ हेर्नुहोस् है, अझै कम्प्लिट भइसकेको छैन। त्यहाँबाट यहाँनिर यिनीहरूको यहाँ हुँदैछ। मेरो चाहिँ यहाँ यति कम्प्लिट भइसकिसक्यो। अब म फिनिसिङ गरेर देखाउँछु है हजुरहरूलाई। ल है साथीहरू, मैले बनाएको रङ्गोली चाहिँ यस्तो भएको छ, हेर्नुहोस् है। यो चाहिँ सबै मल्टी कलरमा छ। यसको वरिपरि चाहिँ 5वटा दियो राखिदिएको छु हो। यो चाहिँ पानी दियो हो, यहाँ हेर्नुहोस् है। यो चाहिँ पानी दियो हो, यो चाहिँ पानी हालेर बाल्ने दियो हो, तेल चाहिँ चाहिँदैन। यो बिचको दियो चाहिँ तामाको हो, यसमा चाहिँ तेल हालेको छ हो। कस्तो देखिरहेको छ मैले बनाएको रङ्गोली हेर्नुहोस् है गाइस। यति चाहिँ मैले बनाएको हो, त्यस्तो राम्रो डिजाइन त आउँदैन, त्यही पनि यतिको बनाएको छु। ल अब चाहिँ हामी यहाँ लक्ष्मी पुज्दैछौँ। यहाँनिर दक्षिणा अन्त माता लक्ष्मीलाई चढाउने फ्रुटहरू अनि उहाँको अब यो तपाईँको गरगहनाहरू हामीले यहाँनिर नाङ्लोमा हालेर सबै रेडी गरिसकेको छौँ। लक्ष्मी माताको पूजा स्टार्ट गर्न लागेको छौँ। हेर्नुहोस्, हाम्रो धन धन्यकी देवी लक्ष्मी माता सधैँभरि खुसी रहनुहोस् अनि हामीलाई पनि सुख समृद्धि होस् र शुभ लाभ होस् भन्न चाहन्छु। लक्ष्मी माता आजको दिनमा हाम्रो घरमा आएर उहाँको आशीर्वाद सधैँभरि लागिरहोस् भन्न चाहन्छु। यो चाहिँ हाम्रो सानोबडे मन्दिर हो, यो चाहिँ घरमै पूजा गर्ने मन्दिर हो। हामीले चाहिँ एक्स्ट्रा बनाएको छैनौँ होइन। यहीँनिर लक्ष्मी माताको पनि पूजा गर्दैछौँ। यहाँनिर तपाईँको काँसाको सरी झर्काको तपाईँको बटुकाहरू अन्त काँसाको थालीहरू सबै राखेर उहाँको हामी पूजा गरिरहेको छौँ। गाग्रीहरू चाहिँ हामीले बाहिर यो तपाईँको यो डोरमा लगाइदिइसकेको छु मैले चाहिँ होइन। अन्त यहाँनिर गाग्रीहरू चाहिँ छैन। ल अब चाहिँ हामी लक्ष्मी माताको पूजा गर्दैछौँ।
शान्ति सदा सर्वदा शान्ति।
लक्ष्मी माता आइदेऊ घरमा, हामीलाई आशीर्वाद देऊ।
लक्ष्मी माता आइदिनुहोस्, हामीलाई आशीर्वाद दिनुहोस्
हामी अज्ञानी छौँ, जानी नजानी भए पनि हजुरलाई हजुरको मन्दिर सजाएर बिन्ती गर्दैछौँ। गल्ती भए पनि क्षमा गरी अति प्रसन्न भएर हजुरले ग्रहण गरिदिनुहोस्, चढाएको फलफुल खाइदिनुहोस् सुकृति यता हेर त, ढोक्यौ तिमीले?
भन्दै बाई बाई बेसी नगर।
हे लक्ष्मी नारायण, हे लक्ष्मी नारायण, जय लक्ष्मी नारायण।
खै टिका,
मैले लगाइदिएँ,
खै दक्षिण थाप्दैन तिमीहरू?
पैसा
खै दक्षिणा, खै खुट्टा रोकौँ यिनीहरूलाई?
दिएँ त मैले त।
ओम शान्ति शान्ति शान्ति।
के गरेर ढोकेको? अलिक मजाले ढोकिदेऊ न।
पापाको नसा निक्लिँदैछ टाउकोमा।
खै खुट्टा खुट्टा।
खुट्टा ठुली छोरी कान्छी छोरी।
ल अहिले बहिनी टिका लाउनु।
लु अब बोजूले लगाइदिनुहुन्छ, मैले
लक्ष्मी नारायण
लगाइदिएँ। अलिक उता जाउँ।
ए भन्छ नि खालि आलु खायो यिनीहरू।
विनोद आलु खाऊ कि अरे?
अज्ञानी नहुनु, अलिक ज्ञानी हुनु, मूर्ख नहुनु।
म त अल्छी लाग्छ।
अल्छी लाग्छ?
भगवान् देखेछौ भन्छ। अब
लु पुग्यो त फर्काऊ टिकी लगाउनु। कन्या केटी
भगवान् देख्यो भने त मर्छ पनि त होला नि त मान्छेहरू। नै खाएको आलु।
सिर्फ आलु के बात करती है।
भगवान् देख्ने मान्छे फर्किँदैन नि, देख्यो देख्यो।
देख
छोरा त नानी। ल सबैजनालाई ह्याप्पी दीपावली भन्नु चाहन्छु, ह्याप्पी तिहार। अनि लक्ष्मी माताले सधैँभरि हजुरहरूलाई कृपा गरिरहोस् अनि हामीमाथि पनि सधैँभरि उहाँको आशीर्वाद भइरहोस् भन्न चाहन्छु। ल यता चाहिँ आमाले पूजा गरिसक्नु भएको हो, अब चाहिँ हाम्रो पालि हो, आमाले चाहिँ गरिसक्नु भएको।
जिन्दगी बितोस् राम्रोसँगले।
आलु खाऊ कि विनोद?
पुगुको टाउको यत्रो भरि देख्दैछ अगाडि।
आलु खाऊ कि विनोद?
के मान्नु।
सबैजनाले लक्ष्मी पूजा पनि गरिसकिसक्यौँ। सबैजनालाई ह्याप्पी तिहार भन्नु चाहन्छु। लाइट बाल न।
लाइट कस्तो दामी देख्छ उता पहिले लाइटहरू देख्नु, अहिले लाइट बाल्नु।
ल मैले चाहिँ मेन गेटमा यसरी डेकोर गरिदिएको छु। यहाँनिर सयपत्री माला लगाइदिएको छु होइन। त्यहाँबाट यहाँनिर चाहिँ शुभ लाभ यहाँ लेखिदिएको छु, यहाँ हेर्न सक्नुहुन्छ हो। यहाँनिर यहाँबाट हल्का लटकन, यहाँ लाइट चाहिँ योपालिको अलिक मधुरो भएछ कि, यहाँनिर हाम्रो लाइट चाहिँ योपालि केही छैन, अलिक मधुरो भएछ। यहाँनिर लक्ष्मीको पाइलाको साइन हो यो, मैले अघि। ल है यहाँ हेर्नुहोस् है, मैले चाहिँ यसरी डेकोर गरिदिएको छु। यहाँनिर साइड साइडमा दुईटा, यो साइडमा र यो साइडमा दुईटा गाग्री राखिदिएको छु। यो चाहिँ तपाईँको तामाको हो, यो साइडमा, यो साइडमा, यो चाहिँ डोरको छेउमा। अनि यहाँनिर पनि हल्का डेकोर गरिदिएको छु। यहाँ भित्र पनि हेर्नुहोस् है, यहाँनिर पनि हल्का डेकोर गरिदिएको छु, त्यस्तो साह्रो डेकोरहरू छैन। यहाँनिर पनि लाइट लगाइदिएको छु। यसरी मैले चाहिँ डेकोर गरेको छु, हेर्नुहोस्। ल यो पर्दातिर पनि मैले हल्का लगाइदिएको छु लाइटहरू। अन्त यहाँनिर मैले चाहिँ खास चाहिँ येल्लो थिम्स बनाउनुको लागि खोजेको थिएँ, तर मैले कुसन कभरहरू चाहिँ भेटिनँ। त्यही पनि अब जस्तो छ मैले त्यस्तै गरेर गरिदिएको छु। यहाँनिर पनि यहाँनिर यो कलरफुल स्टोन राखिदिएको छु। यहाँनिर यो पानीकै दियो हो, यसलाई पनि मैले हल्का डेकोर गरिदिएको छु। यहाँनिर पनि लाइट लगाइदिएको छौँ हामीले भित्र पनि। एकछिन है, म अर्को लाइट बालेर हेर्छु। यहाँनिर यो लाइट बालेपछि चाहिँ यस्तो देख्छ। यहाँ हेर्नुहोस्, मेरो चाहिँ यो पालि दिवालीको थिम्स चाहिँ यस्तो छ होइन, हल्का फुल्का डेकोर गरिदिएको। यहाँनिर चाहिँ मैले यो लटकन लगाइदिएको छु हो, हेर्नुहोस् यो लटकन यहाँनिर येल्लो पर्दा, अनि साइड साइडमा चाहिँ मैले यो येल्लो कलरको आर्टिफिसियल फ्लावर हो यो चाहिँ, यो पनि हो, यो येल्लो कलरको यो पनि आर्टिफिसियल फ्लावर लगाइदिएको छु। यो चाहिँ आर्टिफिसियल फ्लावर हो, तपाईँहरू झुकिनुहुन्छ होला सायद भनेर चाहिँ मैले भनिदिएको। अनि यहाँनिर पनि मेरो कर्नर डेकोरमा यहाँ हेर्न सक्नुहुन्छ है, मैले हल्का फुल्का डेकोर गरिदिएको छु। यहाँनिर पनि, यहाँनिर लाफिङ बुद्ध, यहाँ पनि हल्का डेकोरेसन गरिदिएको छु। हेर्नुहोस्, यहाँ पनि हल्का डेकोर गरिदिएको छु। यहाँनिर पनि मैले हल्का फुल्का यहाँ लटकनहरू लगाइदिएको छु। यहाँ पनि हल्का फुल्का लाइटहरू लगाइदिएको छु। अब येल्लो थिम्स बनाऊँ भन्दै थिएँ होइन, येल्लो थिम्स चाहिँ अलिक मजाले बनाउनु पाइनँ र यो चाहिँ म हो। अनि त्यहाँबाट यहाँ पनि हल्का यहाँको पेन्टिङहरू चाहिँ मैले सबै निकालेर चाहिँ यो लटकनहरू चाहिँ यहाँ मैले लगाइदिएको छु। पेन्टिङहरू सबै निकालिदिएर चाहिँ।
ए औँसीको दिन गाई
मेरो मेरो घरमा चाहिँ यहीँ लक्ष्मीहरू आएको छ भैलो खेल्नुको लागि। यहाँ हेर्नुहोस् गाइस, यो चाहिँ मेरै हो, यो चाहिँ मेरै लक्ष्मी। यहाँनिर यिनीहरूको भोलि हो धौसुरे, केटाहरूको चाहिँ।
हामी आफै आएन। हे औँसीको दिन गाई तिहार भैलो, हामी त्यसै आयौँ न बलिराजले पठाएको। हे औँसीको दिन गाई तिहार भैलो, हे औँसीको दिन गाई तिहार भैलो, भैलो भैलो भन्दैछिन् सारा संसार डुल्दैछिन्। हे औँसीको दिन गाई तिहार भैलो, स्टिलको चम्ची अङ्कल आन्टीलाई सम्झी। हे औँसीको दिन गाई तिहार भैलो, बाजेको कालो कोट बोजूले निकाल सौको नोट। हे औँसीको दिन गाई तिहार भैलो, हे औँसीको दिन गाई तिहार भैलो, छानामाथि तबेला हामीलाई अबेला। हे औँसीको दिन गाई तिहार भैलो।
यता फर्किनु न। ए लाइट बल्यो नि मिनो। ए म यहाँबाट गर्छु ल। बाजे के भयो? ए बुन्दी यता फर्केर नाच्नु न हौ, अँध्यारो न अँध्यारो आयो। कालो र कालो देखेर झन् यता फर्केर हेर सना भनेको। ला के भयो? खोइ पूजा, म घुमी घुमी बनाइदिन्छु है यो चाहिँ। भुइँ तानेर बस्नु न।
निभेछ नि यो त।
भन।
ल अब चाहिँ भैलेनी ग्रुप चाहिँ हाम्रोमा फर्स्ट ग्रुप आइसक्नु भयो हो। उहाँहरू चाहिँ मैले उहाँहरूको भिडियो सुट पनि गरिदिइसकिसकेँ। अब हाम्रो आमा पनि जानुहुन्छ, सासु मम्मी पनि भैलो खेल्नुको लागि, उहाँहरूकै ग्रुप हो, दिदीहरू हो गाउँकै। अब उहाँ आमा सासु आमा पनि जानुहुन्छ, मलाई जानु भन्नुहुँदै थियो, म चाहिँ जाँदिनँ, सासु आमालाई चाहिँ पठाइदिन्छु दिदीहरू काकीहरूसँग। ल हाम्रोतिर चाहिँ यसरी भैलो खेलिन्छ। कत्रो झोला बोकेछ आमा, खै त म त बाफ्रे कत्रो झोला बोकेछ यहाँ हेर्नुहोस् न, झोला चाहिँ कत्रो बोकेको छ।
मैले झोला।
लु जाऊ जाऊ, यो केटाकेटीहरू सबै यिनीहरू पनि भैलो नि खेल्नु गएको मम्मी चाहिँहरूसँग। ओ मेरो झन्डै मेरो रङ्गोली बिगारिदिएन। लु गएको सबैजना चाहिँ। खोइ आमा चाहिँ के गरेको, के गर्छौ? आमा यहाँ चाहिँ सेल्फी खिचाइ हुँदै रहेछ नि भगवान्, बुढी मान्छेहरूकै बुनुती हाँस्नु नसकेको हेर्नु न। आयो यहाँ सेल्फी खिच्दै रहेछ बुढी मान्छेहरू, यहाँ हेर्नुहोस् न हे भगवान्, हे भगवान् के देख्नु परेको नि नाति नातिना भएको उमेरमा सेल्फी सेल्फी अरे।
अब त सेल्फीमा। लु भाइ
आयो
कस्तो निस्क्यो होला सेल्फी।
लु जानु जानु भैलो खेल्नु। ल bye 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 bye, okay
म त केही पनि बोक्दिनँ, म त गएर बसेर भन्छु, बसेरै भन्छु म ल।
ल ल जानु, ओके। ल यो आमा पनि भैलो खेल्नु ग्रुप हो नि त, भजनको ग्रुप हो उहाँहरू चाहिँ गाउँकै। अन्त आमा पनि जाने अरे, जानु भनिदिएको नि मलाई, जानु भन्नुहुँदै थियो, म चाहिँ गइनँ। यतै एक दुई घर गाउँ, यता कतिवटा घर त खेल्नु हुँदैन हो। ल सबैजनालाई ह्याप्पी दीपावली भन्न चाहन्छु। अनि भिडियो राम्रो भए पनि नभए पनि होइन, हजुरहरूले अवश्य हेरेर प्रतिक्रिया दिनुहोस् होला भन्नु चाहन्छु। ल बाई बाई, गुड नाइट सबैजनालाई। Thank you so much for watching.